खुल्ला मञ्च हाम्रो देशमा एउटा लोकतन्त्रको चाहिँ एउटा बिन्दुको रूपमा रहेको छ। हामीले खुल्ला मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै चाहिँ गतिविधिहरू त्यहाँबाट अगाडि बढाउने एउटा सन्दर्भमा काम पनि गरिराखेका छौँ र पार्टीको सुरुवाती चरणमा 2079को भदौमा हामीले त्यहाँबाट एउटा उद्घोष गरेका थियौँ र यो भेटघाटलाई निरन्तरता दिने स्वरूप आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साप्ताहिक रूपमा यो खुल्ला आह्वान कार्यक्रम सुरुवात गर्दैछ। म पार्टी कार्यवाहक सभापतिज्यूलाई अगाडि राखेर पार्टी सभापतिज्यूलाई स्मरण गर्दै पार्टी सभापतिज्यूले जुन एउटा साझा मञ्च, साझा पार्टी र बृहत्तर हितका लागि पार्टी निर्माणको लागि जुन सोच राखेर अगाडि बढ्नु भएको छ त्यो सन्दर्भमा म यो खुल्ला मञ्चको चाहिँ आजको पहिलो सत्र भएको कारणले गर्दाखेरि थोरै औपचारिक जस्तो पनि यहाँ भइराखेको छ। म सुरुमा सम्पूर्ण साथीहरूलाई, पत्रकार मित्रहरूलाई म स्वागत गरिदिनको लागि पार्टी कोषाध्यक्ष श्री रिमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय गणतन्त्र। राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यज्यूहरू, पार्टी नेतागणहरू, शुभचिन्तक, शुभेच्छुक, पत्रकार मित्रहरू, खास गरेर यो कार्यक्रम हामीले साप्ताहिक एउटा कार्यक्रम गर्नुपर्छ जुन चाहिँ एउटा अनौपचारिक रूपमा चाहिँ पार्टीका सदस्य बाहेकका हाम्रा शुभचिन्तक, शुभेच्छुक पत्रकार मित्रहरूलाई बोलाएर चाहिँ एउटा अनौपचारिक भेटघाट कार्यक्रम गर्नुपर्छ। किनभने हामीले यस्तो कार्यक्रम गर्ने त्यस्तो अवसरहरू प्राप्त गरिरहेका छैनौँ। हामी एकदम यो पार्टी निर्माण गर्ने क्रममा छौँ। हामी सबै नेताहरू हरेक दिन जसो चाहिँ वडादेखि पार्टी केन्द्रसम्म चाहिँ सङ्गठन विस्तारदेखि अभियानदेखि प्रत्येक दिनमा लागिरहेको छौँ। यस्तो अवसर हामीलाई जुटिरहेको थिएन र हरेक हप्ता शुक्रबार शुक्रबार यस किसिमको कार्यक्रम गरौँ। यहाँहरूको पनि राष्ट्रिय पार्टी कस्तो पार्टी बनोस्, यहाँहरूको सल्लाह सुझावहरू पनि लिएर जाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम हामीले सुरु गर्न गइरहेको छौँ। यो पहिलो हप्ता हो। यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्दै कार्यवाहक सभापतिज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब यो खुल्ला आगानको पहिलो अङ्कलाई सुरुवात गरिदिनको लागि म कार्यवाहक सभापतिलाई एकचोटि घन्टी बजाउन म अनुरोध गर्न चाहन्छु। म फेरि एक दिन बस्नु। धन्यवाद सर। खुल्ला आँगन कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 6 बजेसम्मको लागि चाहिँ तय गरिएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ हुनेछ। यो भौतिक उपस्थिति एवं आवश्यकता र औचित्यका आधारमा प्रसारणहरूलाई प्रत्यक्ष पनि हामी गर्ने तयारीहरू गरिरहेका छौँ। फेसबुक लाइभ, युट्युब आदि इत्यादि मिडियाहरूबाट मिडियाका साथीहरूलाई पनि यो खुल्ला आँगन खुल्ला हुनेछ। पार्टीको तर्फबाट चाहिँ 4 देखि 6 जना चाहिँ केन्द्रीय नेताहरू चाहिँ यो खुल्ला आँगनमा उपस्थित हुने र भेटघाटलाई त्यो प्राथमिकतामा राख्ने चाहिँ गरी कार्यक्रम तयारी गरिएको छ। त्यस्तै विभिन्न विभागको कार्यक्रम चाहिँ साथीहरूलाई पनि खुल्ला आँगनमा उपस्थिति गराउने, पार्टी सदस्यहरू, शुभचिन्तक, आम नागरिक र मिडियाका प्रतिनिधि साथीहरूलाई पनि खुल्ला आँगनमा हामी आमन्त्रण गरेर सहभागी हुनको लागि आह्वान गर्ने भन्ने कार्यक्रमको ढाँचा रहेको छ। यसले विशेष गरी प्रत्यक्ष जनसम्पर्क र पार्टी नेतृत्वसँग खुल्ला संवाद सुनिश्चित गर्दछ। नागरिकको आवाज सुन्ने एउटा प्लेटफर्म तयार गर्दछ। नीति निर्माणमा नागरिक संलग्नता बढाउने, सुझाव, आलोचना र समाधानप्रतिको जिम्मेवारी लिने अभ्यास सुरु गर्ने उद्देश्य राखिएको छ। त्यस्तै जिज्ञासा र जवाफदेहिता बढाउँदै लिएर जाने यो खुल्ला आँगनको उद्देश्य छ। संसदमा उजागर गर्ने विषय एवं पार्टीको भावी योजनाको लागि सुझावहरू सङ्कलन गर्ने पनि यो खुल्ला आँगनको उद्देश्य रहेको छ। यसको कार्यान्वयनको लागि हामीले सबैको लागि खुल्ला राख्ने, पार्टीको उपलब्ध नेतृत्वसँग संवाद र छलफलहरू गर्ने, पूर्व निर्धारित एजेन्डाहरू नरहने तर समय सान्दर्भिक विषयहरू चयन गरी काम छलफलहरू गर्न सकिने, सहभागीहरूलाई खुल्ला रूपमा प्रस्तुत हुन एवं चिन्जान हुन प्रोत्साहित गरिने, हरेक खुल्ला आँगनमा प्राप्त मुख्य सुझावहरू र जनमतका मुद्दाहरू सारांश गरी तयार गरिने र नीतिगत तहमा कार्यान्वयनको लागि पठाइने व्यवस्था गरिनेछ र यसको कार्यान्वयनको लागि केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकेर चाहिँ केन्द्रीय नेताहरूलाई उपस्थित हुनको लागि चाहिँ केन्द्रीय समितिबाट जिम्मेवारीहरू तोकिनेछ, भूमिकाहरू तोकिनेछ। तोकिएको केन्द्रीय सदस्यहरूको निर्देशनमा कार्यालयले आवश्यक लजिस्टिकहरू मिलाउने कुरादेखि लिएर यसको रिपोर्टिङ पनि गर्ने व्यवस्था गरिएको छ र संसदीय मोर्चा र पार्टीमा प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने एउटा मेकानिजम पनि तयार गरिनेछ। रासोपाको साप्ताहिक खुला आँगन केवल कार्यक्रम मात्र होइन, यो एक नयाँ राजनीतिक संस्कारको आरम्भ पनि हो, जहाँ आम आवाज सुन्ने मात्र होइन, त्यसमा आधारित जवाफदेहिताको संस्कृति विकास गर्नको लागि हामी कोसिस गर्दछौँ। यो मञ्च सबैका लागि खुल्ला, सम्मानजनक र संवेदनशील हुनेछ। हामी देश बदल्न चाहने हरेक नागरिकलाई विचार, सुझाव, जिज्ञासा र आलोचना सहित सक्रिय सहभागिताको लागि आह्वान पनि गर्न चाहन्छौँ। यो खुल्ला आँगनमा हामी यसलाई एउटा मिनी सभा जस्तो चाहिँ अनुभव हुने गरी अगाडि बढाउनेछौँ। समसामयिक विषयहरूमा बहस गराउनेछौँ। सदनमा समय अभावका कारणले उठाउन छुटेका विषयवस्तुहरूलाई पनि हामीले उठाउने गरी यसको आगामी दिनहरूको तयारी गरेका छौँ। पार्टी र विभिन्न ठाउँबाट भएका रिसर्च फाइन्डिङ्सहरूलाई यो मञ्चबाट प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। भ्रष्टाचार, बेपत्ती र लुटतन्त्रका विरुद्धका आवाजहरूलाई यहाँ चाहिँ स्थान दिइनेछ। त्यस्तै पार्टीको नियमित भेटघाटले आत्मीयता बढाउने, इमान्दारिता, योग्यतालाई प्रवर्धन गर्ने विश्वास लिएको छ भने अवश्य पनि कला संस्कृति, विभिन्न देशका कला संस्कृतिलाई पनि यो मञ्चमा उपस्थित गराइनेछ। एउटा कार्यक्रम 3 देखि 10 मिनटको हुनेछ। एउटा चाहिँ वक्ताहरू हामीले विशेष गरी यो रिसर्चहरू यस्तो आयो भने 10 मिनटसम्म दिने र एउटा विषयवस्तुहरूमा हामीले प्रस्तुत गर्नु पर्यो भने 3 मिनटमा सक्ने गरी चाहिँ र यो विशेष गरी मिडिया र यसरी चाहिँ यो बोल्ने कार्यक्रमहरूलाई हामीले 30 मिनटभित्र सक्ने गरी यो 2 घन्टाको अवधिमा 30 मिनटभित्र सक्ने गरी तयारी गरिएको छ। यो खुला आँगन एउटा यो नवीनतम त होइन, तर हामीले चाहिँ यो पार्टीमा विशेष गरी अब लोकतान्त्रिक अभ्यासहरूमा त्यो पार्टीहरू अलिकति चाहिँ प्रस्तुत नहुने, भेटघाटमा पनि चाहिँ मुस्किल हुने, पार्टीका सदस्य, शुभचिन्तक, आम नागरिकहरूले पनि कहाँ गएर भेट्ने, कसरी भेट्ने, समय लिँदा लिँदै हैरान हुने एउटा चाहिँ जुन चाहिँ अव्यवस्था छ, त्यसलाई चिर्नको लागि हामीले चाहिँ हरेक हप्ता एउटा समय तालिका नै दिएर यो भेटघाटलाई प्रोत्साहित गर्ने र त्यही बिचमा अहिले मैले भनेका कुराहरूलाई पनि प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। आजको यो पहिलो अङ्क भनेको कारणले गर्दाखेरि हामीले यसको अलिकति चाहिँ व्याख्या पनि गऱ्यौँ, प्रचार प्रसार पनि राम्रो चाहिँ गर्न भ्याइसकेका थिएनौँ। हामी चाहिँ धेरै चाहिँ नेताहरू भैरहवामा अलिकति चाहिँ संसदीय दलको चाहिँ बैठक भएको कारणले गर्दा त्यता व्यस्त थियौँ। हामी चाहिँ हतार हतार गरेर होइन यसलाई चाहिँ यो सुरु गर्ने भन्दै गरेको पनि 3-4 हप्ता जति चाहिँ भइसकेको थियो र यो चाहिँ अब सुरु गर्नै पर्यो, गरिहालौँ भनेर चाहिँ आजको लागि राखिएको थियो। म उपस्थित सबैलाई सम्बोधन गरेर धन्यवाद दिनुहुन र त्यस पश्चात हामी भेटघाटका अरू चाहिँ चरणमा हामी प्रवेश गर्छौँ। अवश्य पनि मिडियाहरूको लागि पनि पार्टीका साथीहरू कुरा गर्नुभएको, बहस गर्नुभएको, यो देशको चिन्तन गर्नुभएको कुराहरू महत्त्वपूर्ण हुन सक्छन् भन्ने लागेको छ। म साथीहरूलाई चाहिँ यो उपस्थितिको लागि धन्यवाद दिएर यो आजको खुला आँगनलाई खुला गरिदिनको लागि म कार्यवाहक सभापतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महामन्त्रीज्यू। यहाँ उपस्थित हुनुभएको मिडियाका साथीहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। उहाँहरूले निरन्तर हामी हस्ताक्षर अभियानको सुरुवातदेखि हरेक दिन जस्तो साथीहरूको उपस्थिति, उहाँहरूले जुन हामीले गरिरहेको हस्ताक्षर अभियान जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण अभियान, त्यसो पनि आदरणीय पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ, त्यसलाई संसारभरि पुर्याउनका लागि र नेपाली जनताको गाउँ बस्ती गल्ली गल्लीमा पुर्याउनको लागि यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। र अवश्य तपाईँहरूलाई अब अलिक कमै गिन्तीमा भएको कारणले अब समष्टि रूपमा सुरुको दिनदेखि तपाईँले धेरै नेताहरूको बहस गरिरहनु भएको हुन्छ, कुरा गरिरहनु भएको हुन्छ, तर म अलिक कमै हुन्छ, त्यही भएर आज समष्टि खानाको प्यानलको धेरै धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनि पनि सक्नुभएको छ यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रासोपा किन स्थापना भयो, रासोपाको उद्देश्य के हो, रासोपाले के गरिरहेको छ, अनि रासोपालाई केही सुझाव दिन पाए हुन्थ्यो, रासोपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा।
यो स्वदेशमा बस्नुहुने मात्र होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटलमा पाल राखेर तुरन्तै ट्याक्सी लिएर चाहिँ राष्ट्रपतिको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ गएर नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजीदेखि 6 बजीसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका। त्यसले गर्दाखेरि यहाँहरूले पनि त्यो तालिका बनाउन सजिलो हुने, त्यो शुक्रबार चाहिँ समयभरि स्कुल राष्ट्रपतिको कार्यालयमा जाँदाखेरि त्यो एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्नो कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अब बाहिर भएका कुनै पुतलाहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम हो, जसले गर्दा उहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरू आयोजना गरिएको छ। अझै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरूसँग उहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताको अर्को एउटा सल्लाह भइरहेको छ। हाम्रो यो हाम्रो चाहिँ रेगुलर प्रेस यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकार सूर्य कार्यक्रम पनि हामी राख्नुपर्छ, कुनै एउटा दिन भनेर त्यो पनि सल्लाह भएको छ। अब त्यो शुक्रबारहरू कुनै एउटा दिन पारेर आइतबारको एउटा दिन पत्रकारहरूको विशेष भेटघाट। यो पनि हस्ताक्षर अभियान हामीले चलाइरहँदाखेरि मात्रै नभएर निरन्तर राष्ट्रपतिले जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सधैँ सधैँ चलेको समितिहरू चलेको ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिरहेको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यसमा यहाँहरूलाई यसलाई जनताको ठाउँमा पुर्याइदिने, शुभचिन्तकहरूको ठाउँमा पुर्याइदिने म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा साथीहरू, नेतागणहरू र विशेष गरी राष्ट्रपतिको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट उपस्थित हुनुहुने आभार हुनुपर्ने नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य रूपले पनि शनिबार बाहेक शनिबारको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी पार्लियामेन्ट एउटा अफिसको व्यवस्था पनि गरेका छौँ। त्यो पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू गरिरहेको छ, यो पनि सबैभन्दा धेरै हाम्रो कुरा जनताका पुर्याउन सकियोस् र जनताको सुझावहरू, जनताको कुराहरू राष्ट्रपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, अनि यो एक शब्दमा भन्नुपर्दाखेरि राष्ट्रपा निर्माण, राष्ट्रपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुन भनेको यो देश निर्माण हुने हो। यो देशको जनताले सुशासन भएको महसुस गर्ने हो। यो देशको जनताले राष्ट्रिय सरकार भएको महसुस गराउनको लागि राष्ट्रपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको काममा भएको हुनाले यो निर्माणमा, अभियानमा सबैको सहभागिता खोजेका छौँ हामीले। यो राष्ट्रपाको केही नेताहरूले बनाएको घरमा तपाईँहरूले जबरजस्ती राख्न खोजिरहेका छन्, सबैजना मिलेर घर बनाउँ, यो पार्टी सबैजना मिलेर बनाउँ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीलाई यति भन्दै फेरि केही भन्यो भने केन्द्रीय सदस्य साथीहरू निरन्तरले लगायत हुनुहुन्छ, उहाँहरूसँग पार्टीको जिज्ञासा कुराहरू गर्ने हुन अनुरोध गर्दै उहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा ठुलो एउटा नयाँ कार्यक्रम खुला आँगनको रूपमा हामीले खुला आँगन गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा पनि गएर बसिरहनु भएको छ अहिले यहाँहरूलाई। फेरि पनि भन्छु, यो राष्ट्रमा पार्टी आफैमा एउटा खुला एउटा चाहिँ ध्वजा भएको घर भनेर हामीले पार्टी सुरुवात गर्ने भनेर सबैलाई यो पार्टीलाई स्वागत छ भनेर त्यसमा फेरि अर्को एउटा खुल्ला बहस गर्ने खुला आह्वानको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। आजको यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद।